त्यहाँबाट चाहिँ यता पठाउँछ अनि यताबाट
यहाँ खाली हुने साथ हामी पनि जान्छ, फेरि त्यता गइहाल्नु।
त्यहाँबाट यताबाट जानु भनेको छ।
यहीँ त निस्किन्छ। तपाईँ अहिले यहाँ पनि बन्द।
अनि ऊ तिनीहरूलाई पनि छोड्नु भएको छ त, किन छोड्नु भयो त? ऊ तिनीहरूलाई किन छोड्नु भयो? त्यो त थाहा छ।
तपाईँले बिहानै निस्किनु भएको भएर।
होइन, उनीहरूलाई पनि छोड्नु भयो त। अनि
डेन्जर आगो लगाइरहेको त।
कार्ड त अब के को कार्ड हुन्छ र?
के कार्ड भने
ए हस् सर, हस्।
तपाईँ अनावश्यक नहिँडिदिनु चाहिँ आउनुभयो।
ए होइन सर,
अब नभए त्यो बस्दिनु पऱ्यो यसरी।
म अस्ति नै आएको, यहाँ फस्या फस्या भयो क्या सर, त्यही भएर। यो चाहिँ एम्बुलेन्स रहेछ, यो चाहिँ ट्रक जलाएछ त है। यस्तो यहाँबाट जान्छ, यहाँबाट जान्छ। हो, जहाँ मन लाग्छ त्यहीँबाट उकालिदिन्छु। Good morning guys, good morning. So hello नमस्ते guys, welcome back to my channel RJR Vlogs है। सो हजुरहरू सन्चै आराम हुनुहुन्छ होला, म एकदम सन्चै आरामै छु भन्नु पर्ला है। अनि अहिले चाहिँ म यो गोदावरीको रोडमा छु, गोदावरी नै भन्दा नि हुन्छ, यता थाइबा के के भन्दो रहेछ। म चाहिँ अस्ति नै आएको है, आज 8 सेप्टेम्बरमा आएको थिएँ, आज 9, 10 सेप्टेम्बर भइसक्यो आज है। अनि म हिजो फर्किन्थेँ, अस्ति फर्किन्थेँ, आन्दोलनले गरेर जाम जाम कोही यताउता के के भयो भयो फर्किन पाएन। अनि हिजो त झन् निस्किन पनि पाएन है। अनि त्यही हो, म चाहिँ यहीँ थिएँ। अहिले चाहिँ म घर फर्किन लागेको है। अहिले चाहिँ बिहान बिहानै खुले जस्तो, अहिले दिउँसो फेरि खुल्न नखुल्न सक्छ, त्यही भएर म चाहिँ बिहान बिहानै पानी हान्न लागिसकेको छु है। दिउँसो फेरि के हुन्छ ठेगान हुन्न, त्यही भएर अहिले चाहिँ म चाहिँ बिहान बिहानै कुदेको, साथीसँग थिएँ है। त्यही हो, अहिले म निस्किन लागेको बिहान बिहानै। लास्ट चिसो छ यार। आन्दोलनले सब ध्वस्त पारेको छ है। चौकी भने एउटा कहीँको पनि छैन, यो चौकी हो, यो चौकी भने केही छैन, यो चौकीको बाइकहरू हो, सब जलाएको छ है। आगो लगाएर यस्तो छ, ध्वस्त भएको छ, एउटा केही बाँकी छैन। यहाँबाट अब सातो बाटो निस्किन्छ, टक्क सातो बाटो निस्केर पानी हानिहाल्नुपर्छ। दिउँसो फेरि जाम भयो भने चल्न दिएन भने ल्याङ हुन्छ क्या, त्यही भएर बिहान बिहानै म चाहिँ कुदिहालेको। चिसो दामीको छ है, जाडो बढिसकेको छ अहिले, जाडो बढेछ, बिहान बिहान लास्ट चिसो हुने भएछ है। ओ डेन्जर भयो यार, तर डेन्जर यो पालको आन्दोलन एकदम बवाल खालको, डेन्जरै खालको के। बिहान बिहान आर्मीहरू हेर, ओ यसरी हिँडिरहेछ। ल हामी नभनौँ, म सातो बाटो आइपुगेँ फाइनली होइन। ए सरी, सातो बाटो आएकै छैन नि, अझ बाँकी नै छ। सबतिरै यस्तो छ, तोडफोड तहस नहस, जान दिँदैन है क्या हो। ए भगवान्, जान दिँदैन रहेछ आर्मीहरूले, आर्मीहरूले जान दिएर रहन्छ, ल्याङ भयो नि त। जानु पाउने हो कि नपाउने हो? जान दिएन, कताबाट निस्किन्छ अब? ल्याङ भयो। ए यही आर्मी होइन, भाइरल भएको थियो टिकटकमा, मैले देखाएको थिएँ। कहाँबाट जाने त अनि? कहाँबाट निस्किने होला त है? ल्याङ भयो त एउटा हो, कहाँबाट जाने त अब?
कताबाट निस्किँदा अब?
कहाँ कहाँ पुग्नु पर्ने?
म यता कोटेश्वरतिर।
यता ऊ हुँदै जानु।
कोटेश्वर जानुपर्ने।
ए भन्दा छ सर, तपाईँ कहाँबाट जानु पर्यो भने यो खोला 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 खोला
सिमरलबाट जानु।
कहाँ?
खोला घुम्नु पर्यो,
यहाँबाट जान्छ? यहाँबाट जान्छ?
घुम्नु पर्यो पर पर यहाँबाट नि अब त्यहाँ छिर्नु दिएको छैन, अफिस जान्छ भने चाहिँ यहाँबाट सट्ट यस्तो घुमेर गएको स्विमिङ पुल होटल।
हो हो, ए हस् त गर्दैन त हो। सेट भइसकेको छ है। मलाई चाहिँ जान दिएन, मलाई नभनौँ सबैलाई जान दिएन। अनि अब यताबाट यता खोलातिर पुग्छ अरे भन्ने हो। ए यहाँबाट ए हाइवे निस्किहाल्यो नि, त्यहाँ पो जानु नदिएर रहेछ त। जान दिन्छ पाइन्छ, फाँडी हानिहालौँ न। ए ट्राफिक साफिक त एउटा छैन, कताबाट जाने? यहीँबाट गइदिउँ। के होइन, म त उतै निस्किन्छ होला भनेर ठ्याक्क त्यहीँ निस्क्यो। त्यहीँ हो निस्किने ठ्याक्क, जे भयो भने हाइवेमा चाहिँ निस्किन चाहिँ पाइयो, खुसी लाग्यो है। अब यहाँबाट अगाडितिर पो के छ, जान पाइछ कि पाइँदैन भन्ने छ, हेरौँ। भाइ साहब यहाँ माथिबाट जान दिन्छ नि, दिन्छ एकदम। पेट्रोल पम्प एउटा खोले छैन यार, मेरो बाइकमा तेल धेरै छैन, पेट्रोल पम्प कहीँ खोले छैन। तेलले धोका दिने त होइन नि, मलाई धोका त दिँदैन नि बाइकले, तेल छैन यार। ओ भाइ साहब के हो, बिहानदेखि नै धुवा आउनु सुरु भइसकेको छ, आगो लगाउनु सुरु गरिसकेको छ कि क्या हो, गाह्रो पर्छ त फेरि। बाइकहरू त आइरहेछ, जान दिनु त पर्ने हो, के गर्छ अब हेरौँ। यस्तो छ आज त जसरी पनि जाने हो, जहाँबाट पनि छिरेर जाने हो, जाने हो, जाने हो। ओए पुलिस छ यार, पुलिस आर्मी जानु पाउँदैन कि क्या हो, जानु पाउला जस्तो लागेन। जहाँ मन लाग्छ त्यहीँबाट उकालिदिन्छु, के गर्नु त, निस्किनु त पऱ्यो। यो छेउछेउ यो खोलाबाट झर्नु पऱ्यो, खोला खोला हुँदै जानु पऱ्यो। जान पाउँछ कि नै? ल्याङ भयो। जानु पाइन्छ सर? जानु पाइन्छ नि, जानु पाइन्छ नि।
कहाँ हो
म यहाँ सिनामङ्गल छिर्नु भयो नि सर।
तपाईँ? अनावश्यक नहिँडिदिनुहोस् है, आउनु भयो के काम छ अब, नभए त्यो बस्दिनु पऱ्यो, यसरी हिँड्नु भएन।
ए होइन सर, म अस्ति नै आएको, यहाँ फस्या फस्या भयो क्या सर, त्यही भएर अहिले दिउँसो झन् नचल्ला फेरि है।
तपाईँ आफ्नो कहाँ डिस्टेन्समा जानु।
ए हुन्छ सर, हस्। यस्तो छ सिनामङ्गल कहाँबाट छिर्ने होला त म? एक राउन्ड लगाउनै पर्ने हुन्छ मैले है। धन्यवाद। आर्मी भने आर्मी हो के, ट्राफिक पुलिस जस्तो कहाँ हुन्छ र, सल्भ छ। ल यहाँबाट एक राउन्ड उता लाउनु पर्ने हुन्छ अनि मात्रै। ओ बिहानदेखि नै के हो मान्छेहरू जम्मा भइरहेछ जस्तो, के हुँदैछ यहाँ? ओ भाइ साहब यो बिल्डिङ आगो लागेको छ बिहान बिहानै, डेन्जर डेन्जर। ए सरी सरी, म यो हेरेर नबसौँ यार, अहिले निस्किन पाउँदिनँ फेरि। आफ्नो काम जे छ त्यहीँ चाहिँ जानु पर्यो फटाफट, म निस्किन पाउँदिनँ फेरि, निस्किनुपर्छ यार। कोटेश्वरको हालत यस्तो छ गाइस, कोटेश्वरको चौकी यस्तो तोडफोड भइरहेछ कोटेश्वर। ओ भाइ केही छैन यार, सिसै सिसा छ त यहाँ त। ल फाइनली यहाँसम्म चाहिँ आइपुग्यो। म त्यहाँ सिनामङ्गलसम्म जानुपर्ने छ कि गैरी गाउँसम्म जानुपर्ने छ, त्यहाँ जान्छु अनि त्यहाँ गएर घर जान्छु। स्पिड चेकिङको त अब के मतलब भएर अब खै जाउँ जाउँ पालै भएन। ट्राफिक साफिक एउटा पनि काहीँ केही छैन है, मतलब छैन, सब आफ्नै तलमा। यता जानुपर्ने हुन्छ। रोडै खाली छ यार, बाउकै रोड सम्झेर कुदायो हुन्छ आज। ओ my God, के भयो नेपालमा यस्तो डेन्जर आन्दोलन। क्या चिसो भएको यार। छु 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 छु। अस्ति आउने बेला नि हतारमा आइयो होइन, के के भयो भयो क्या ल्याङ भयो। म यहाँबाट छिर्नु पर्ने होला सायद, कहाँ यहाँबाट छ क्या अरे। यहाँबाट त्यहाँसम्म पुगेर फर्किहाल्नु पर्ने छ। हजुर सर, म यहाँ सिनामङ्गल। ल के हो यार, एकदम टाइट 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 रहेछ। पुलिसहरू अब छैन, पुलिस नभएपछि आर्मीले सुरक्षा त गर्नु पर्यो नि होइन, त्यही भएर आर्मीहरू खटिरहनु भएको रहेछ सबतिर। एकदम राम्रो कुरा हो है, पुलिस नभएपछि अब आर्मी त हो नि हाम्रो लागि होइन। सही हो सही हो। स्कुल सिस्कुल खोले जस्तो छ है, विद्यार्थीहरू हिँडिरहेको छ। यो बागमती खोला अलिकति दुर्गम क्षेत्र छ यता चाहिँ अलिकति। ओ भाइ साहब, ल केटा हो, म यहाँ एकैछिन जानुपर्ने छ। अहिले पछि सिधै बाहिर निस्केपछि भेट्छु होला है त। अहिले उता निस्किने बेला भेट्छु सिधै। ल म चाहिँ यहाँबाट हिँडेको है, अघि यहाँ बसिरहेको थिएँ अनि पानी आयो एकैछिनमा है, पानी परिसकेको छ। पानीले नभिज्दै हुन्थ्यो अब पाँचसम्म ट्याक्क। के हुन्छ हेरौँ, जान दिने हो कि होइन थाहा छैन है। सबजना यस्तो आर्मी नै आर्मी छ, पुलिस भने एउटा केही पनि छैन क्या, सब आर्मी नै आर्मी। अगाडि जानु पाइन्न, अगाडि जानु पाइन्न सर। कार्ड त अब के को कार्ड हुन्छ र?
के कार्ड? के कार्ड? के कार्ड भने के?
हुन्छ नि त, ब्याङ्कको कर्मचारीहरू, हस्पिटलको कर्मचारीहरू मात्र छोड्ने उनीहरू।
नै नै यहाँ यता जानु। ए हस् सर हस्। जडीबुटीको हालत त्यस्तो छ। ओ जडीबुटीमा नि गाडी चलाएको छ है ट्याक्क। दुईवटा, त्यहाँबाट त्यहाँबाट। नाइ म यहाँ बोले जस्तो चुप लाएर बस्न। गाडीको हालत यस्तो छ ल है, यस्तो छ। यो चाहिँ एम्बुलेन्स रहेछ, यो चाहिँ ट्रक। डेन्जर चलाएछ त है। यस्तो अगाडि जान दिने हो कि नदिने हो थाहा छैन, हेरौँ। सबजना आर्मी नै आर्मीहरू कुरेर बसिरहेछ, जान देला नि सायद। यता जानु मिल्दैन,
सर एउटा कुनै गाडी जाने
तलको बाटो जानु, तलको बाटो।
यताबाट कता जाने हो र?
मलाई कुनै गाडी पायो भने।
सर यताबाट कहाँ जाने?
अगाडि निस्किन्छ, भक्तपुर निस्किन्छ, तलबाट जानु। किन यता भक्तपुर यता हो कि यता होइन?
मिल्दैन सर, यहाँ कर्फ्यू लागेको छ कि सर?
हामी छेउछेउबाट जाउँला नि, हामी उता काभ्रे पुग्ने हो कि? 5 ए यो छेउछेउ जान्छ? ए ओके, ए ओके ओके। जाँडाहरू त्यहाँ
भाङ्रेहरूलाई सर भन्ने हो तपाईँ फेरि।
छोड्दैन, त्यहाँबाट चाहिँ यता पठाउँछ अनि यताबाट
यहाँ खाली हुने सर, हामी त्यहाँ पनि जान्छौँ फेरि, यता गइहाल्नु त
त्यहाँबाट यताबाट जानु भनेको छ।
यहीँ त निस्किन्छ। तपाईँ अहिले यहाँ पनि बन्द
अनि उ तिनीहरूलाई पनि छोड्नु भएको छ त, किन छोड्नु भयो त? ऊ तिनीहरूलाई किन छोड्नु भयो त्यो त थाहा छ।
थाहा छैन होइन?
तपाईँहरूले बिहानै निस्किनु भएको भएर
होइन, उनीहरूलाई पनि छोड्नु भयो त अनि।
यो यहीँ घर
जानुहोस् न, यहीँ निस्किरहेको छ गाडी देख्नु भएन
ए यो हो, ताल तालको छ यार, कोहीले जानु दिने कोहीले जानु नदिने, तरिका हुन्छ नि एउटा। भोसडीकेहरू ल त्यहीँबाट ल आउनु दियो त मा खातेहरू चोरहरू छ, कहिले आउनु दिने कहिले आउनु नदिने, साला चोरै चोर हुन्छ हो भने रिस उठ्ने कि सबैलाई आउनु दिनु भएन। चौकी चाहिँ कहीँको बसेको छैन है, सबकोतिर गइसकेको छ। यस्तो छ, पानी परेर रहेछ अनि अलिक ठ्याक्क रोकिया रहेछ क्या यो पानी रोकेर। अनि पानी परेर होला सायद, कोही पनि छैन क्या, सबै कहाँ कहाँ हो कहाँ कहाँ हो। नत्र पानी नपरे भए चाहिँ आज नि कर्फू के अरे कर्फू कि कर्फू के हुन्थ्यो, तर पानीले होला सायद केही पनि छैन क्या, नत्र सब बन्द गरिदिन्थ्यो, हिँड्न दिँदैन थियो। पेट्रोल पम्पहरू खोलिरहेको रहेछ है, नत्र हिजो त तेल हाल्न नपाएर अहिले पनि हालेको छैन। अब होस् पुग्छ होला सायद, घरसम्म पुगिन्छ होला। ट्राफिक पुलिसको भने नाम निशानै छैन क्या, केही पनि छैन। बाटोमा हुने भने आर्मी सबजना कुर्ने, यहाँ हो चेक गर्ने, यहाँ हो हेर्ने होइन, सबै आर्मीहरू मात्रै हो, अरू कोही छैन। ट्राफिक पुलिस यहाँ हो कोही पनि छैन। ओके, सबजना आर्मीहरू क्या, ट्राफिक पुलिसको काम गरिरहेछ आर्मीहरूले, कोही छैन। अब त्यति त गर्नै पर्यो नि होइन र। यता त पानी परेको छैन त अनि, ल पानीको त एउटा केही पनि छैन, नाम निशाना छैन। उता चाहिँ पानी परेको रहेछ पछाडि चाहिँ, यता चाहिँ केही पनि छैन। सही हो। ओए गाडी त कति जलायो जलायो क्या, गाडी होइन यो? ए गाडी होइन रहेछ, त्यो पुलिस स्टेसन, पुलिसको घर ध्वस्त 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 है, खतरा भयो क्या। तर नेपाल आएको छन्। ल यताबाट चाहिँ नजाउँ है, बाटो खतम छ, बाटो खतम छ, यताबाट जाउँ किनकि त्यहाँ जामसाम पनि हुनसक्छ, पानी परेको छ, धुलखेलनिर ए सागानिर हिलो हुनसक्छ, त्यही भएर यताबाट जान्छु।
क्लियर छ अहिले बाटो।
यता आएपछि फेरि पानी परेछ है। चार्ज त के हो, गोप्रोमा 31% चार्ज रहेछ, कतिसम्म भ्याउँछ भ्लग गर्न, भ्याउनेसम्म भ्लग गर्छु अनि त्यसपछि गर्दिनँ है। चार्ज धेरै छैन, 31% छ जम्मा। यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ। यतातिर बाटो बन्द त गरेको छैन होला नि, छैन होला। अब यता भने थाहा छ बाटोहरू, जताबाट छिरेर गए नि हुन्छ। सिमसिम पानी पर्या परै गऱ्यो क्या, सिमसिम पानी पर्या परै गऱ्यो। धेरै ठुलो चाहिँ छैन, सिमसिम सिमसिम हल्का हल्का परिरहेछ, रोकिँदैन, पर्या परै। ल म बाहिर बनेपा चाहिँ निस्किनँ है, सिधै त्यहाँ पछाडि स्कर्ट छिरेर यता आइसकेँ। पछाडि पछाडि हुँदै जाने, धुलखेलमा पानी परिरहेछ, धुलखेलबाट त्यस्तै होला हिलो हिलो, त्यही भएर म चाहिँ यतैबाट आइदिएको है, पछाडिबाट। हाम्रो पाँचखालको हालत के भएको छ हौ, I don't know, मलाई थाहा छैन, किनकि आन्दोलनभन्दा अघि नै आन्दोलनकै दिनमा बिहानै निस्केको म त्यहाँबाट, हालत के भइरहेछ केही थाहा छैन है। अब हेरौँ गएपछि देखिन्छ होइन। तर पाँचखालको पनि चौकी सौकी सब जलाएर सब ध्वस्त बनाएको रहेछ। मैले टिकटकतिर देखिरहेको थिएँ, केटाहरूले हालेको थियो त्यताको टिकटक नि, अनि त्यही हो सब ध्वस्त भएको थियो। अब के छ कस्तो छ, हुस्सु डेन्जर लगाइरहेछ है यता। आमा हाम्रो पाँचखाल त केही नदेख्ने भयो जस्तो छ हुस्सुले, केही देख्दैन है, बाटो यस्तो छ पुरै पुरै हुस्सु लागेको छ, पानीले हो, केही देख्दैन केही, बाटो यस्तो छ।
उता नि हुस्सु लागेको छ कि के?
अँ पुरै हुस्सु लागेको रहेछ आज,
हाम्रो उता नि लागेको छ।
लागेको छ पुरै। तर उता खोइ छैन होला उता, तर खोइ अलि अगाडि जाउँ थाहा हुन्छ अहिले। यस्तो हुस्सु छ केही देख्दैन ल। ओ भाइ साहब हुस्सु डेन्जर लागेको छ यार, डेन्जर डेन्जर खत्रै लागेको रहेछ हुस्सु।
रातभरि पानी परेको थियो क्या, राति पानी परेको थियो जस्तो, त्यही भएर यस्तो हुस्सु लाग्यो। न त पर्नु नपर्ने हो, रातभरि पानी परेको थियो जस्तो। फाइनली हामी पाँचखाल आइसक्यौँ है। म चाहिँ पाँचखाल आइसकेँ। अनि पानी परिरहेको नि त सिमसिम, त्यहाँ भिडियो धेरै बनाएन किनकि गोप्रोमा चार्ज पनि छैन धेरै, अब चार्ज सकिसकेको छ भन्दा नि हुन्छ मेरो, त्यही भएर धेरै भिडियो बनाएन, अलिअलि मात्र यत्तिकै।